ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
केही दिन अगाडि सुनसरीको देवानगञ्ज गाउँपालिकामा एउटा दुःखद घटना भयो। अनागमा एकजना नेपाली नागरिकले जीवन गुमाउनु पर्यो। त्यो खबर सुन्न साथै नेपाली कांग्रेसको केन्द्रीय जिम्मेवारीमा बसेका हामीहरूको स्वतस्फूर्त हाम्रो प्रतिक्रिया के रह्यो भने हामीले तत्कालै तल रहेका साथीहरूलाई टेलिफोन गऱ्यौँ, जनप्रतिनिधि साथीहरूसँग सम्पर्कमा गयौँ, संवादमा गयौँ, के भयो भन्ने विषयवस्तु बुझ्यौँ र तत्काल उहाँहरूलाई हिंसा भड्किन नदिनका लागि, उत्तेजना फैलिन नदिनका निम्ति तपाईँहरूले भूमिका अझै सशक्त ढङ्गले निर्वाह गर्नुहोस् भन्ने कुराको उहाँहरूलाई निर्देशित पनि गऱ्यौँ र हामी थप आवश्यक मद्दत चाहिँदै गर्दा हामी छौँ भन्ने कुरामा हामीले उहाँहरूलाई आश्वस्त पनि पार्यौँ। हामीले सन्देश पनि प्रवाहित गऱ्यौँ र भोलिपल्टबाट अघि उपसभापतिले भन्नुभएको जस्तो सरकारलाई भन्नुपर्ने, अरू दललाई भन्नुपर्ने कुराहरू हुँदै गयो, तर मुख्य रूपमा हाम्रो जिम्मेवारी यो सोसाइटीप्रतिको हाम्रो जिम्मेवारी छ, नेसनप्रतिको हाम्रो जिम्मेवारी छ, कम्युनिटीप्रतिको हाम्रो जिम्मेवारी छ भन्ने कसैले हामीलाई अराएको होइन। हाम्रो त्यो अन्तर्मनको पुकार पनि हो र हाम्रो पार्टीको क्यारेक्टर पनि हो। त्यो हामी करिब 2-3 दिन लगातार यसमै लाग्यौँ। हिजो पनि यहाँ हामी बस्यौँ, बैठक गऱ्यौँ, मधेसभरिका साथीहरूलाई भनेका छौँ केही साथीहरूको बारेमा केही कुराहरू हो कि भन्ने आशंका भइसकेपछि कार्यालयको तर्फबाट ती प्रत्येक साथीलाई टेलिफोन गऱ्यौँ। तपाईँहरूको बारेमा कुनै पनि कुराहरू हो भन्ने देखिन्छ भने तपाईँहरू पार्टीको सदस्य रहनुहुन्न भनेर भन्यौँ, सार्वजनिक आह्वान गऱ्यौँ, यी सबै कुराहरू गऱ्यौँ। अहिले पनि निरन्तर रूपमा यसलाई सद्भाव कायम राख्ने कुराको सन्दर्भमा हामी यो कामहरू गरिरहेका छौँ। अघि उपसभापतिले भनिसक्नु भएको छ, यो हाम्रो क्यारेक्टर हो नेपाली काङ्ग्रेसको। हामी यसरी नै बनेको हो। हामी जहिले पनि राष्ट्रिय शक्ति हो भनेर भन्छौँ। राष्ट्रिय शक्ति र राष्ट्रिय पार्टीको फरक यही हो। राष्ट्रिय पार्टीको आधार भनेको निर्वाचन हो। निर्वाचनले कुनै पार्टीलाई राष्ट्रिय बनाउँछ, कुनै पार्टीलाई बनाउँदैन। तर राष्ट्रिय शक्तिको त्यो जिम्मेवारी बोध केबाट आउँछ? त्यो इतिहासबाट आउँछ, त्यो चेतबाट आउँछ, आफ्नो अनुभवबाट आउँछ, अब केबाट बनेको छु भन्ने कुराबाट आउँछ, आफ्नो भ्यालुजबाट आउँछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी राष्ट्रिय शक्ति हो, त्यसैले हाम्रो यो जिम्मेवारी छ भनेर भन्छौँ। अब यस्तै जिम्मेवारी विपदको बेलामा पनि हुन्छ। कुनै पनि विपदको घटना भइसके पछाडि नेपाली काङ्ग्रेसका साथीहरू एकदम अघि नै कुरा गरिसक्नुभयो, स्वतस्फूर्त हामीहरू तल जान्छौँ, खट्छौँ, लाग्छौँ, दुःख गर्छौँ, नागरिकको सेवा गर्छौँ, त्यहाँनिर मद्दत गर्छौँ। तर यो एउटा यस्तो विषय रहेछ कि कतिपय विषयहरूको सन्दर्भमा इमोसन भए पुग्छ, भावना भए पुग्छ, इच्छा भए पुग्छ है। जस्तो अहिले अब सद्भाव कायम राख्नुपर्छ भन्ने कुरामा सकारात्मक भाव भए पुग्यो, त्यसमा अलिकति ठिक चिन्तन भए पुग्यो। तर विपदको लागि चाहिँ स्किल पनि चाहियो। फेरि केही मद्दत गरौँ भन्ने छ, कसरी गरौँ भन्ने कुरा थाहा भएन भने, के गर्दा मद्दत हुने थाहा भएन भने कहिलेकाहीँ त्यो मद्दत भइरहेको हुँदैन, झन् त्यसले त्यहाँ अप्ठ्यारो पारिरहेको हुन्छ। हामी विपदको बेलामा देख्छौँ मानिसहरू जम्मा भएर त्यो सङ्ख्या छ तर कुनै पनि परिणाम आइरहेको हुँदैन, के गर्ने भन्ने थाहा नहुँदै गर्दा, किनकि यो यसलाई छुट्टै छुट्टै स्किल सेट चाहिँदो रहेछ। यसको यो आफैमा छुट्टै एउटा साइन्स हो, यसले छुट्टै नलेज चाहिँदो रहेछ। के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्दाखेरि चाहिँ मद्दत हुन्छ, स्रोतको हामीसँग भइरहेका स्रोत र साधनहरूलाई अप्टिमाइज गर्ने कुराहरू, होइन, त्यसलाई कुन बेलामा त्यसलाई कसरी प्रयोग गर्ने, यी सबै कुराहरूको ज्ञान हुने कुरा यत्तिकै आवश्यक हुँदो रहेछ, केवल भावना भएर मात्र नहुँदो रहेछ। त्यसैले प्रतिष्ठानले बडो सोच विचार गरेर पहिलो प्रशिक्षण यहीँबाट सुरु गरौँ, किनकि हाम्रा तन्नेरी साथीहरूलाई, हाम्रा पार्टीका साथीहरूलाई हामी विपदको एउटा फुट सोल्जर्स बनाउन चाहन्छौँ, च्याम्पियन बनाउन चाहन्छौँ, लिडर्स बनाउन चाहन्छौँ, होइन? तर त्यसको निम्ति चाहिँ भावना मात्र भएर हुँदैन, स्किल सेट पनि चाहिन्छ। त्यो स्किल सेट दिनका निम्ति अहिले यहाँ कार्यालयमा आज 3 दिनको व्यवस्थित ढङ्गको प्रशिक्षण कार्यक्रम यहाँ आयोजना गरिएको छ। अस्ति पनि तपाईँहरूसँग केही साथीहरूसँग भेटघाटमा मैले भन्यो, यहाँ सीमित रहँदैन। अहिले प्रारम्भमा जिल्लाबाट र हाम्रो यसको सोचाइ भनेको हामी 753 पालिकामै नेपाली काङ्ग्रेस पार्टीको एउटा सेल बनाउन चाहन्छौँ। यो उपसभापतिजीको पहिला उहाँ आफैले परिकल्पना गर्नुभएको एउटा गाउँ सेवा दल भन्ने छ, अघिल्लो कार्यकालमै त्यसको बारेमा परिकल्पना गरियो। खास मुख्य रूपमा चाहिँ प्रत्येक पालिकासँग चाहिँ पालिकामा कुनै पनि अप्ठ्यारो विपदको अवस्था आउँदै गर्दाखेरि चाहिँ त्यो बेलामा विपदको भनेको फेरि त्यो कुनै घटना भइसकेपछि मात्र होइन, निरन्तर रूपमा त्यसमा सचेतनाका कार्यक्रमहरू छन्, होइन, त्यसमा तयारीका कुराहरू छन्।
एउटा पार्टीको एउटा सेलले लगातार यसमा काम गरिरहेको छ। फेरि सहरका आफ्नै खालका च्यालेन्जेस छन्, गाउँका आफ्नै खालका च्यालेन्जेस छन्, गाउँभित्र पनि पहाडका आफ्नै छन्, मधेसका आफ्नै छन्, नेचरहरू फरक छ, ठाउँ अनुसारको फरक छ। यो हिसाबले हामी 753 पालिकामै पालिकाको त्यहाँको वस्तुस्थिति अनुसार त्यहाँका सम्भावना, त्यहाँका अनुमानहरूका आधारमा चाहिँ ती ज्ञानमा आधारित हामीहरू काम गर्न सक्ने गरिकन हामी एउटा टिम बिल्ड गर्न चाहन्छौँ। त्यो आज यहाँ जो साथीहरू प्रशिक्षित हुनुहुन्छ, तपाईँहरूको भोलि देशैभरि जाने, तलको साथीहरूलाई अथवा प्रशिक्षित गर्ने कुराहरू लिएर जाने, तपाईँहरूले देशैभरि एउटा सङ्गठन निर्माण गर्ने, आफ्नो राजनीतिक व्यक्तित्व बनाउने, यी कुराहरूको सन्दर्भमा एउटा जिम्मेवारी पाउने पनि हो। अस्ति एकजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो, हाम्रो समस्या अहिले राजनीतिक दलहरूमा भएको कुरा के हो भने हामीले पदको पछाडि हामीहरू धेरै कुद्यौँ, त्यो कसै कोही व्यक्तिको कारण होइन, हामीले संरचनै त्यस्तो बनायौँ। थोरै पद हुन्छ, प्रतिस्पर्धा गर्ने धेरै भइसकेपछि हामी त्यो प्राप्त गर्ने थोरै भयो र प्राप्त नगर्ने धेरै भइसकेपछि हामीलाई के लाग्ने भयो भने म असफल भएँ भन्ने लाग्ने भयो। यो सङ्गठनात्मक संरचनै बदल्नुपर्छ। पद थोरै हुन्छ, तर पदको ठाउँमा म पद खोज्दिनँ, म प्रभाव खोज्छु भनेर भन्यो भने प्रभाव राख्ने मान्छे त जति पनि बनाउन सकिन्छ नि त। यहाँबाट तपाईँ बाहिर निस्किसकेपछि मेरो नजरमा, पार्टीको नजरमा तपाईँहरू भनेको त्यो प्रभाव राख्ने लिडर्स हुनुभयो। अब जोसँग चाहिँ अनुभव छ, ज्ञान छ, भावना छ, मुख्य कुरा ज्ञान छ, स्किल छ। त्यो स्किल भएको, त्यो प्रभाव भएको साथीहरू भनेपछि पार्टीको लागि तपाईँहरू एकदमै महत्त्वपूर्ण हुनुभयो। तपाईँहरूलाई हामी त्यो नामले चिन्ने भयो, तपाईँहरूलाई त्यो कारणले चिन्ने भयो, तपाईँहरूलाई त्यो कारणले, तपाईँहरूको प्रभाव भएको कारणले गर्दा तपाईँहरूलाई लिडरसिपले त्यसरी तपाईँलाई लिने भयो, तपाईँहरूलाई त्यसरी चाहिँ समेट्ने भयो। यो कुरा पनि तपाईँले ख्याल गरिदिनु होला। अर्को अघि नै थोरै चर्चा भएको छ, एनसी फर एनसी भनेर हामीले जुन क्याम्पेन स्टार्ट गरेका छौँ, कङ्ग्रेस फर नेसनल कज भनेर, यो श्रावणको 24 गतेबाट यसमा पार्टीको साथीहरूले आफ्नो कामहरू गर्न सुरु गर्नुहुन्छ र भाद्र 24 गते हामी देशैभरि एकै दिन सबैजनाले, मैले, दाइले, हामी प्रत्येकले कुनै न कुनै एउटा कामसँग आफूलाई वर्षभरि जोड्छौँ। मेरो अनुरोध चाहिँ यो प्रशिक्षणमा आउनुभएको, यो तालिम लिने प्रत्येक साथीहरूले चाहिँ तपाईँहरूले नेसनल कज चाहिँ यो वर्षको लागि तपाईँहरूले लिने प्लेज चाहिँ विपदसँग जोडेर बनाइदिनु होला, जसले गर्दाखेरि तपाईँहरूले यहाँबाट तालिम लिनुभयो, यो वर्षभरि तपाईँ के गर्नुहुन्छ भन्दा एनसी फर एनसी क्याम्पेनमा जोडिँदै गर्दाखेरि चाहिँ तपाईँले जुन सिक्नुभएको कुरा छ त्यसलाई प्रयोग गर्ने, केही भएन भने पनि तपाईँले अर्को 4जना 5जना मान्छेलाई मात्रै यहाँले आफूले लिनुभयो ज्ञान प्रसार गर्नुभयो भने पनि त्यो चाहिँ अर्को एक ठाउँमा ठुलो मद्दत हो। यो त्यसले यहाँ आउनुभएको साथीहरूसँगको हाम्रो एक्सपेक्टेसन यो कुरामा रहन्छ। केही दिन अगाडि म केही तन्नेरी साथीहरूसँग यतिकै राउन्ड टेबलमा बसेको थिएँ। बस्दै गर्दाखेरि यसो छलफल अनौपचारिक चिया गफमा हुँदै गर्दाखेरि मैले यो अहिलेको शताब्दीमा यत्रो चेन्ज भइसक्यो, जेनजी आयो, हामी कहाँ यत्रो मुभमेन्ट भयो, भारतमा भइरहेको जताततै भइरहेको छ, संसारभरि देखिन्छ। यस्तो बेलामा चाहिँ नेतामा हुनुपर्ने सबैभन्दा नेतृत्व हुनुपर्ने सबैभन्दा ठुलो गुण के हो जस्तो लाग्छ भनेर कुराकानी गर्दै छलफल गर्दै गर्दाखेरि विभिन्न कुराहरू आयो। ज्ञान हुनुपर्छ होइन, नयाँ अब कतिले अब एकदम अभूतपूर्व रूपमा सामाजिक सञ्जाल चलाउन जान्नुपर्छ, यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने आयो, राम्रै कुराहरू आयो, त्यसलाई हामी सबैले कागजमा टिप्यौँ। तर मैले भने एउटा कुरा मिस भएको छ र जुन कुरा मिस भएको छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो सबै कुरा भयो, तर जुन कुरा यो कागजमा लेखिएको छैन त्यो नहुँदै गर्दै सबै कुरा भयो भने पनि त्यो आजको दिनमा यो अहिलेको शताब्दीमा अहिलेको समयको लागि अहिलेको युगलाई चाहिने त्यो असल नेता चाहिँ हुन सक्दैन। त्यो के भनेर भन्दै गर्दाखेरि पछि मैले उहाँहरूलाई भने सबैभन्दा महत्त्वपूर्ण चाहिने कुरा भनेको करुणा चाहिन्छ। करुणा नभएको जसको मनमा, जस्तो म अघि यो हेर्दै गर्दाखेरि चाहिँ हामीले यहाँ जुरेको ऊ पनि हेऱ्यौँ, मधेसको चाहिँ यो खडेरी पनि हेऱ्यौँ, बाढी हेऱ्यौँ, पहिरो हेऱ्यौँ, त्यहाँ मानिसहरू देख्यौँ। यो कुरा हेर्दै गर्दा जाँदै गर्दाखेरि त्यसले त्यो घटनाले कसले ज्यान गुमायो होला, त्यो घटनामा पर्दै गर्दाखेरि कुन चाहिँ किसानको चाहिँ त्यसको भण्डारा सुक्यो होला, कसले खान पाएन होला, कहाँनिर अप्ठ्यारो पऱ्यो होला भन्ने त्यो इम्पथी राख्न सक्ने हामीहरू भयौँ भने त्यो लिडर बन्ने हो। त्यो इम्पथी भएन, त्यो करुणा हरायो, त्यो माया हरायो, त्यो समानुभूति हरायो। केवल चाहिँ हामी मसिन जस्तो चाहिँ हाम्रो भ्युज कति हुन्छ, हाम्रो लाइक कति हुन्छ होइन। मैले अस्ति पनि साथीहरूलाई भने यो लाइफ र लाइकको बिचमा चाहिँ लाइफ छान्न सक्ने, लाइफ सबभन्दा महत्त्वपूर्ण कुरा हो। लाइक आउँछ, पछ्याउँदै आउँछ, आए आउँछ, नयाँ आउँदैन भनेर छान्न सक्ने, सोच्न सक्ने लिडर चाहिँ हामी यो बेलामा चाहिँ हामी नयाँ, हामीभन्दा पनि पछाडिको साथीहरू हाम्रो एक्सपेक्टेसन त्यो हो। तपाईँहरूले विपदको ट्रेनिङ गरिरहेको बेलामा त्यसलाई नबिर्सनु होला। स्किल सेट पनि लिने हो, तर सँगसँगै अघि विश्वदाले भनेको जस्तो म एउटा ठुलो मानव सेवामा समर्पित हुनका लागि केही नयाँ कुरा सिक्दैछु। मैले केही मान्छे जोगाउँछु, एउटा मान्छेलाई गरिब हुने कुराबाट जोगाउँछु, एउटा मान्छेको जीवन जोगाउँछु, एउटा मान्छेलाई घाइते हुने कुराबाट जोगाउँछु, यसलाई मद्दत गर्न सक्ने मसँग छ भनेर भन्यो भनेदेखि पनि त्यसले अर्कै मजा दिन्छ। हामी राजनीतिमा आएको पनि त्यही भएर, राजनीतिभन्दा ठुलो पब्लिक सर्भिसहरू के पनि छैन। पोलिटिक्सभन्दा ठुलो पब्लिक सर्भिस, राजनीतिभन्दा ठुलो नागरिक सेवाहरू के पनि भएन, मानव सेवा के पनि भएन। त्यो नागरिक सेवा र मानव सेवा गर्नका निम्ति शक्ति भयो भने अझ बढी गर्न सकिन्छ, सत्ता भयो भने अझ बढी गर्न सकिन्छ भन्ने ठाउँबाट हामी चिप्लिएर कहाँ पुग्यौँ भने जम्मा त्यही शक्ति र सत्ताको लागि मात्र हो भन्ने ठाउँमा पुग्यौँ सिङ्गो। तर यो पार्टी स्थापना गर्ने, पार्टीका संस्थापक नेताहरूले सुरु गर्ने बेलामा त्यो सत्ता, शक्ति, यी सबै कुराहरू भनेका कहिले सोचेका पनि होइनन्। त्यही नागरिक सेवा, त्यही मानव सेवाकै कोणको जराबाट प्रारम्भ भएको यो पार्टी आज नयाँ ठाउँमा आएको छ। नयाँ विषयहरू छन्, नयाँ चुनौतीहरू छ। म प्रतिष्ठानलाई एकदम आभार प्रकट गर्न चाहन्छु, जसरी यसले विषयवस्तुलाई पक्रेको छ, जसरी यसलाई अत्यन्त व्यवस्थित ढङ्गबाट हामी पार्टीका नियमित कामहरू गरिरहेका छौँ। तर यहाँबाट पार्टीको आत्मा भनौँ, यहाँबाट जसरी कामहरू भइरहेको छ, हामीले खोजेको यही नै हो। हामी एकातिर नियमित अर्गनाइजेसनको काम गर्दै जान्छौँ, अर्कोतिर हामीहरूको यताबाट हाम्रो अरू कामहरू हुँदै जान्छ। भोलि कति बजे डाक्टर साहब, भोलि हाम्रो कार्यक्रम 2 बजे। भोलि 2 बजे हामीले डिजिटल इकोनोमीमा यहीँ सुवर्ण शमशेर इकोनोमिक सिरिज हाम्रो यहाँ जसरी महिना महिना महिनामा चल्छ, प्रतिष्ठानको अर्को कार्यक्रम हुँदैछ। भोलि नै हामी ग्रिन टेबलमा भोलि दिउँसो यो अहिले पछिल्लो खास गरिकन नेपालको युथ पपुलेसनको लाभ हामी किन लिन सकिरहेका छैनौँ भन्ने बारेमा हामी यहाँ बसेर डिस्कसन गर्छौँ। हामी पार्टीको नियमित कामहरू गरिरहेका छौँ, अर्गनाइजेसनल कामहरू गरिरहेका छौँ, तर पार्टीको मुख्य विषय भनेको यी विषयहरू हुन् भन्ने सोचेर जसरी काम भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। र फेरि एकपटक तपाईँहरू सबैलाई हार्दिक धन्यवाद छ कि तपाईँहरूले यो पार्टीको आह्वानलाई स्वीकार गरेर हामी तालिममा आउँछु भनेर भन्नुभयो। र दाइले भन्नुभएको जस्तो तपाईँहरूबाट को एक्सपेक्टेसन एकदम ठुलो छ। तपाईँले पछि, मैले अस्ति पनि भनेको छु है, तपाईँले पछि फिल गर्नुहुन्छ यो तालिम लिनुभएको साथीहरूले जसलाई चाहिँ म देशभरि म नेटवर्क बनाउँछु, चिनिन्छु, भोलि पार्टीको नयाँ जिम्मेवारी आउँछु भन्ने सोच्नु भएको छ भने तपाईँले राइट ठाउँ ठान्नु भएको छ, किनकि तपाईँलाई हामी देशभरि पठाउँछौँ, देशभरिको साथीहरूको बिचमा लिएर जान्छौँ। त्यो सोचेर तर तालिम चाहिँ पुरा लिएको हुनुपर्छ। जो भाग्यो, भागेको साथीलाई चाहिँ हामी गन्दैनौँ फेरि।